मिल मालिकलाई कारबाही गर, मिल मालिकलाई कारबाही गर।
किसानको भुक्तानी, किसानको भुक्तानी, किसानको भुक्तानी, किसानको भुक्तानी, किसान एकता, किसान एकता।
जिन्दाबाद, जिन्दाबाद। किसान विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चिनी मिललाई कारबाही गर, कारबाही गर, कारबाही गर। चिनी मिललाई कारबाही गर, कारबाही गर, कारबाही गर।
हम तो कान पकड़े कि
बेटा भएर यस्तो गर्छ
लघु उखो पेलवाओ,
भएर इन्जिनियर पढेको
मीठा बनाओ, अब यही सोच म त मिलमा दिँदैन।
तपाईले भर्खरै हेर्नुभयो किसानको यो भनाई। उनी अब उखु उब्जाए तापनि उखु भने बिक्री नगर्ने बताउँछन्। उनी उखुको मिठा नै बनाएर बरु मिठा बेच्ने बताएका छन्। यी मात्र होइन, यीसँगै केही किसानहरू पछिल्लो 15 दिन यता राजधानीमा छन्। उनीहरू राजधानी आउनुको एउटै कारण हो आफ्नो उखुको भुक्तानी। उनीहरूले बेचेको चिनी मिलले समयमा भुक्तानी नदिइसकेपछि उनीहरू यति बेला आन्दोलन गर्न काठमाडौँ आइपुगेका छन्। काठमाडौँ आइपुगेका किसानहरूमध्ये पनि कतिपय त पहिलो पटक काठमाडौँ आइपुगेका छन्। उनीहरू काठमाडौँ आएर आन्दोलन गर्न बाध्य छन्, किनकि गत 3 वर्ष यता उनीहरूले उखुको पैसा पाएका छैनन्। उखु उब्जाउ गरेर त्यसलाई बेचेर अन्य आफ्नो पारिवारिक समस्या सुल्झाउनु पर्ने किसान यति बेला काठमाडौँको चिसोमा आन्दोलन गर्न बाध्य छन्। आन्दोलनमा आइपुगेका निर्मल शर्मा कलाकार पनि किसानले भुक्तानी समयमै पाउनुपर्नेमा जोड दिन्छन्।
अब जनताले सुरक्षाको प्रत्याभूति नपाइरहेको अवस्थामा हाम्रो अन्नदाताहरूकै तपाईँको चाहिँ श्रम नै चाहिँ यसरी चाहिँ सरकारवालाहरूले थिचोमिचो गरेको देख्दाखेरि चाहिँ अलि धिक्कारै लाग्यो।
माइतीघर मण्डलामा प्रदर्शन गरेको पनि झन्डै 2 हप्ता नाघिसकेको छ। मंगलबार भने किसानको आन्दोलनलाई केही सेलिब्रेटी, युवा नेताहरू र जनताको साथ मिलेको छ। यो साथले पक्कै पनि सरकारको कानसम्म यो कुरा पुर्याउनेमा किसानहरू विश्वस्त छन्। किसानहरूको समस्या के हुन्छ, उखुमै कतिपय कुराहरू निर्भर हुन्छन्, यसलाई यसरी बताउँछन् निर्देशक प्रदीप भट्टराई।
बुवा पनि किसानै हो, उहाँ पनि खेती नै गर्ने मान्छे। हामी त झन् तराईमा हाम्रोमा चामल हुँदैन, उखु नै हो, उखु बेच्ने हो, अनि त्यसले चामल किनेर खाने हो।
हामीहरू त्यस्तै गर्छौँ।
किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, किसान माथिको शोषण बन्द गर, किसान माथिको शोषण बन्द गर, किसान विद्यार्थी एकता जिन्दाबाद, किसान विद्यार्थी एकता जिन्दाबाद।
2 हप्ता बितिसकेपछि पाएको युवाहरूको साथले हौसिएका एक कृषकले आफूहरूलाई सहयोग गर्नका लागि यसरी आग्रह गरेका छन्।
हजुरहरू साथ दिनु न, बहुत धेरै काम हुन्छ, किन नहुन्छ? जनता बढ्के के छ, सरकार पनि गिर्छ। यहाँको त नेता सब गए, अलिकति भाषण गरे, च्यालेन्ज लिए म दिखाइदिन्छु छिटो, भित्र भित्र मिलेर साथ।
सर्लाही सिसौटियाका रामविलास महतोको पीडा आफ्नै छ। पहिलो पटक काठमाडौँ आएका उनी आन्दोलनका लागि भनेर ऋण गरेर काठमाडौँ आएका थिए। तर यतिका दिनसम्म भइसक्दा पनि आफ्नो आवाज सरकारले नसुनेको र चिनी मिल मालिकले नसुन्दाखेरि उनी भने अलि दुखी भएका छन्। उनी कसरी फर्किनुहुन् यो त पछिको कुरा हो, तर यति बेला उनी काठमाडौँको जाडोमा डटेर आफ्नो आन्दोलनलाई अगाडि बढाउन प्रतिबद्ध छन्।
रामविलास महतो।
बसाइ चाहिँ घर?
घर सिसौटिया सर्लाही।
यहाँ काठमाडौँ आएको चाहिँ कति भयो?
आज 14 दिन भइसक्यो।
14 दिन भयो है। काठमाडौँ चाहिँ कतिजना आउनु भएको छ?
आफ्नै गाउँको 40-50 जना।
40-50 जना आउनु भएको छ। तपाईँहरूले उखुको भुक्तानी पाउनु भएको छैन रे अहिलेसम्म। कति भुक्तानी लिन बाँकी छ?
3 लाखको हाराहारीमा।
तपाईँको मात्रै?
हो।
भनेपछि सबैको लागेर कति जति होला?
सबैको लागि त यो चिनी मिलसँग 50 करोड रुपियाँ बाँकी छ सबै किसानको।
सबै किसानको?
हो।
त्यो गाउँको मात्रै?
गाउँको न अर्कै सबै किसानको, 1200 किसानको जति छ त्यहाँ
हजुर। अहिले तपाईँहरू चाहिँ खास यहाँ चाहिँ सरकारलाई दबाब दिन आउनु भएको हो या?
सरकारलाई के दबाब दिउँ गरिब आदमी।
हजुर हजुर।
अब त माने मालिकसँग माने पैसा माग्न आएको।
ए, तपाईँको माग चाहिँ भुक्तानी दिनु पर्यो भन्ने मात्रै हो।
अब हामीहरू गरिब मान्छे, खेतमा काम गर्ने मान्छे, मेरो के छ डेढ माने आफ्नै जमिन 10 कट्ठा छ, 11 जनाको परिवार छ, अनि 3 सालको 3 लाख रुपियाँको हाराहारीमा बाँकी छ।
हजुर।
जति खेती गर्यो ऋण लिएर, अब ऋण पनि चुक्ता हुन सक्दैन हामीसँग।
ए, खेती पनि ऋण लिएर गर्नुहुन्छ?
हो। अनि फेरि अब समस्या हो खानको लागि, दावा दारूको लागि, चिसोमा कपडाको लागि, अब धेरै महासमस्या हामीहरूलाई पर्यो।
अहिले हिँड्दा पनि देखिरहेको थिएँ
खुट्टा दर्द गर्दैछ चिसोको कारणले।
चिसो कारणले।
आँखा पनि हेर्न अब सक्दैन ठन्डाको कारणले।
कहाँ बस्नु भएको छ?
ए कबारमा, उयो कुन ठाउँमा भन्नेको यादै छैन मेरो, कबारको बच्चाहरूलाई याद छ। अब पहिलोचोटि किन काठमाडौँमा आएको, अब ठाउँको ठेगानै छैन कुन ठाउँ हो कुन ठाउँ हो।
ए, पहिलोचोटि। ए, बस्न जाडो छ है धेरै?
धेरै जाडो छ।
अनि यहाँ खान बस्न कसले हेरिदिरहेको तपाईँहरूलाई?
गाउँको केटाहरूले अब पैसा थियो, साहुसँग 5-6 हजार रुपियाँ लिएर आयो, बसवालाले 1000 लिइसके।
ए, काठमाडौँ आउँदा नि ऋण निकालेर आउनुभएको?
हो। अब बसवालाले 1000 रुपियाँ लिइसके, अब 10-12 दिन भयो, अब खाँदा खाँदै त पैसा सक्यो, त कबारको केटाहरूले भेटे बाटोमा, अनि त्योसँगै लिएर गए। अब जानमा पनि पैसा छैन।
अब के गर्नुहुन्छ त?
अब न जबसम्म पेमेन्ट मिल्छ तब जान्नमा अप्ठ्यारो हुन्छ, हिँड्नमा अप्ठ्यारो हुन्छ, त बाटैमा मर्छु, के गर्ने? अब 60 वर्षको उमेर भइसक्यो, अब चल्न पनि सक्दैन।
भनेपछि पैसा नआउन्जेलसम्म यहाँदेखि कतै नजाने?
नजाने, अब यहीँ बस्छु, यहीँ मर्छु, के गर्ने?
सरकार र उद्योगीको करिब करिब 2.5 अर्ब बक्यौदा बाँकी रहेको उखु किसान महासंघका अध्यक्ष कपिल मुनिले बताएका छन्। सरकारले आर्थिक वर्ष 2074-75बाट उखु किसानलाई प्रति क्विन्टल 65 रुपियाँ 28 पैसाका दरले अनुदान उपलब्ध गराउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार दुई आर्थिक वर्ष 2074-75 र 2075-76 को गरेर 1 अर्ब 34 करोड भुक्तान लिन बाँकी रहेको अध्यक्ष मैनालीले बताएका छन्। उद्योगीले करिब 1 अर्ब 2 करोड रुपियाँ भुक्तान दिन बाँकी रहेको छ। उनका अनुसार श्रीराम सुगर मिल्स रौतहटले 42 करोड, अन्नपूर्ण चिनी उद्योग सर्लाहीको 50 करोड र महालक्ष्मी सुगर मिल्सको 10 करोड किसानलाई बक्यौदा बाँकी रहेको छ। अघिल्लो केही वर्ष यता उखुले उचित मूल्य नपाएको भन्दै आन्दोलन गर्ने किसान यति बेला भने आफूले पाउनुपर्ने भुक्तानी पनि नपाएको गुनासो गर्दै आन्दोलनमा उत्रिएका छन्। यस किसिमको चिनी मिलको रवैयाले गर्दा भोलि किसानलाई पक्कै पनि उखु उत्पादन गर्न अथवा उखुमै लाग्न अथवा उखु कृषक बन्नलाई भने हतोत्साहित नै गर्नेछ। कृषि प्रधान देशमा किसानको समस्या, यसबारेमा सरकार पनि सनाको हुनु जरुरी छ।